सेवा सेवारू, यहाँहरूलाई हार्दिक स्वागत छ न्यू डे न्यू भ्लगमा। म चाहिँ यति बेला माङसेबुङमा छु। यहाँहरूलाई थाहा नै छ, अघिल्लो भिडियोहरू त हेर्नु भएको छ नि भने। र आज चाहिँ गाउँमा भाइको बिहे छ, सो म बिहेमा चाहिँ जान आँटेको छु। बिहेमा के के देख्छौँ हामी सँगसँगै हेर्नुपर्छ। अवश्य पनि अन्तिम समयसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। सदैव आराम कुशल रहनुहोला। ल, यति बेला चाहिँ हामी बिहेमा जाँदैछौँ, बुबा आमा अगाडि अनि अमिरजी। हजुर, हाम्रो बुवा चाहिँ लट्ठी टेक्नुहुन्छ। अब यो चाहिँ अस्ति हाम्रो बुवा बाइक एक्सिडेन्टमा पर्नु भएर अहिले चाहिँ यतिकै हिँड्नै हुनु भएको छ। यही बाइक, यो चाहिँ हाम्रो बुवाको बाइक हो, यही बाइकमा एक्सिडेन्ट पर्नुभयो, तर अहिले चाहिँ हिँड्नै हुनु भएको छ धेरै। यता चाहिँ म छु, हामी चाहिँ बिहेमा जाँदैछौँ। अब जानुपर्छ नि छोरी ज्वाइँकोमा, तपाईँहरू पनि कि नलानु नि? लानुपर्छ नि। अरे कहाँ जानुभएको?
है तिमीले कता लगाएको?
यति बेला अब चाहिँ हामी बिहे घरमा आइपुग्न आँट्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै ढोल नाचिरहनु भएको छ। ला थालीको गीत बजाउन एकछिन नबजाए त हुन्थ्यो भनेको त, हेर्नु त कपिराइट लाग्छ नि त। अचम्म शुभ विवाह लेखिरहनु भएको छ, सामान्य गेट पनि बनाउनु भएको रहेछ। फेरि यता डेमाहरूको पार्टी ढोल नाच्दै हुनुहुन्छ। ल ठिक छ। के गर्दै हुनुहुन्छ? देख्दै देखिएन हौ।
त पनि होसियार, म पनि होसियार, त पनि होसियार, म पनि होसियार।
यसरी हाल्दिनँ, यसरी माला हाल्दिनँ, माला।
हुँदैन, पाएन। त पनि जेगर, म पनि जेगर भन्नु पाएन। अब पक्का पक्की हो।
यता जानु हुन्छ हुन्छ। विधान पनि चकचक लगाएको हो कि के हो? हेलो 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 हेलो, स्वागत छ हजुरहरूलाई, मेरो भ्लगमा स्वागत छ। हाम्रो प्रगालुलाई पनि स्वागत छ। ए साँच्ची उहाँ सुन्दरी आन्टी पनि बसिरहनु भएको थियो नि उता पर। अरू त सबै हिजो भेटाएको, म त भिडियो गर्दै बिर्सेछु।
भेटघाट भइसकेको अरूसँग चाहिँ
अरूसँग चाहिँ हिजो अस्ति नै भेटघाट भइसकेको। के छ खबर, ठिक छ?
एकदम ठिक छ मेरो।
हेलो प्रगु, खै हेलो, खै हेलो। ल हाँस पो अब। तिम्रो नाम भनिदेऊ। मनुका के हो? मलाई चिने कि चिनेन? म को? सरिता मिस। सरिता डेमा कि सरिता मिस हौ? डेमा। अस्ति पो मिस त नि, अब त डेमा ल। अनि पढाइ कस्तो हुन्छ, ठिक हुँदैछ? पास भयो योचोटि? पास भयो? तेस्रो भयो। अब कुनमा कति क्लासमा पुग्यो? चारमा। आमा म हेर्दा हेर्दै चारमा पुगेको। म दुईमा पढ्दाखेरि मैले छोडाएको, तिनमा त म माथि गइहालेँ, चारमा पुगेँ। अनि मेरो सम्झना आउँछ कि आउँदैन? आउँछ? आउँदैन होला हौ। साथी साथी बिच गफ हुन्छ कि हुँदैन? हुँदैन होला। सरिता मिसको त बिर्स्यो जस्तो छ, होइन? ल हस्।
11 जनाको आमा यति भर्खरको
आमा अनि त अर्को साटौँ कि भन्छु मान्दैन, लाँदैन।
लान्छ लान्छ, मन गर्नु लान्छ तपाईँलाई, सुन मन गर्नु लान्छ तपाईँलाई।
रमाइलो रमाइलो गफ गाफ हुँदैछ यति बेला।
अनि जानु पनि पर्दैन।
अनि हामी
ए तिमीहरूको बाङ्गा पर्खेको पर्खेकै छोड्ने नमिल्ने आमा बालामा भेटेको बेमरी मरी मेटेको पर्खेको पर्खेको जानु जेसुकै होस् जेसुकै होस् पर्खेको पर्खेको।
एकजनाको आमा यति साह्रो बुढी भइगयो नि, तपाईँ 11 जनाको आमा। अब चाहिँ अनि छोड्नु भएको नपाउनु हुने, एउटा थप्नु पर्थ्यो नि, एक दर्जन पुऱ्याउनु पर्थ्यो नि।
छोडेको छुइनँ।
अनि
अब थप्नु पाउनु भने उसको बेत्ते रहिगयो कान्छी।
बेचिसकेको हो, पाउने त रहरै थियो, तर उसको बेटी नै सकेपछि कामै काटेन।
अनि त्यो बुढोलाई पर्खेको
त्यही बुढोलाई पर्खेको पर्खेको। नाथले अब भर्खरमा भेटेको मरिमेटेको, नाथले उसले नै सिन्दुर पनि दसेको जे होला भनेर पर्खेको पर्खेको जाँदालाई मन ताल त भयो, अब कसले लान्छ?
आएर न अब लु आउँदा आउँदा किस खान्छ हौ।
ल
ए बाटोमा किस खाइदियो त मलाई।
ल
बोले
देवर भाउजू त
अनि त्यो हात चलाउँदा मात्रै हुन्छ को?
हुँदैन थियो भाइ, अब जाउँ ल।
रमाइलो गफ गाफ भइरहेछ यति बेला।
नाथलाई जे पर्यो त्यही डर्छ नि। नाथलाई जेसुकै होस्
अब छोराहरूले त सक्दैन होला 12 जना पुऱ्याउनु।
देवालाई ठोक्कर।
आमाहरू खत्रै हो, खत्रै हो,
मर्न ताल पुग्यो कान्छी, अब जे भयो होस्, नाथलाई जे जे होस्, जे जे होस्।
मेसिन खत्रै हो। जे जे होस् होइन।
नाथलाई मरे टर्छ परे टर्छ।
हामीले तपाईँहरूकोमा त कतिवटा पो बिहे खायौँ, एउटा कि दुइटा पो बिहे खायौँ हौ।
गएको याद छ मलाई पनि।
एकजनाको बेलामा पनि गएको छौँ नि हामी फेरि।
हामी त के के गर्यौँ नि,
जेठाको होला,
एकचोटि चाहिँ एकजनाको बेलामा चाहिँ दिउँसै आइगयौँ।
जेठा माइली जेठीको मात्रै मैले बिहा गरेको छु, अरूको त म गरेको छुइनँ।
एकजना नभएको बेलामा चाहिँ के अरे रातिसम्म बस्यौँ हाम्रो भाउजूहरू सबै गएको
हामी त नि यो कोमाहरूसँग पो जान्थ्यौँ त नि, बुढापाकाहरूसँग जान्थ्यौँ अनि बस्नुपर्ने नि।
अब जे होला सक्यो, अब कान्छाको वर्षेसी कान्छीको वर्षेसी अब
एक दिन चाहिँ के पो तीर्थलाई खै को केटाले खै के गरेर बाजी निस्केको नि होइन, भित्र पानी परेर झगडा झन्डै भयो नि।
अनि त्यो यता पर उयसमा झन् त्यो रामे के भन्ने कति रिस उठाएको
अब मै बोल भने
कुम्भकर्णको छोराको बेमा।
म त्यहाँनिर म फागरबारी गएको थिएँ त्यति बेला, फागरबारी गएको
ए
सबिना गरेको
थिएँ।
कति रिस उठाएको क्या त्यसले झन् बाजेको हामी त।
एकजना
अनि आयो
अरे त्यहाँनिर त्यसो भन्दै थियो। हामी चाहिँ फागरबारी गयौँ क्या त्यतिखेर बिहेमा।
जेसुकै होस् अब सकेकै।
नाच्न नजान्ने भए पनि फेरि मलाई चाहिँ कति नाच्न मनपर्ने होइन, अनि नाच्नु पर्ने म चाहिँ।
अनि त मर्ने ताल भयो, म पनि अब मर्ने ताल भयो।
अनिता म पछि त अनिता पनि नाच्न थाल्यो होइन ठुलो भएर।
अनि त अनि लास्टै नाच्यो नि।
म पनि नाच्थेँ बेतिर अलिअलि, रमाइलो थियो,
अब मर्ने बेलामा अब जे जे बोले हाँस्यो होइन, गुनासो नतालीमा पनि
रमाइलो हेर।
जेसुकै हाँसी खुसीलो एकवटा मनले एकवटा तालीले त बजेन त, बजेन। दुईटा ताली बज्यो भने त के के हुन्छ हुन्छ। मन मिल्नु पर्यो, जेसुकै मिल्नु पर्यो। म त फर्सेलो, जेसुकै म त जे पनि बोल्छु जे पनि भन्छु। ए म गरिब।
ढोल नाच्नु जाउँ न, ढोल नाच्नु आउँदैन तिमीहरूलाई?
ल एकछिन, मलाई त आउँदैन है विवाहको दृश्य।
ढोल नाच्नु
अन्ताको छोरी हो ए नि बढी लै धन्दा गर्दै हेर्नुहुन्छ।
होला हौ।
ए यता हेर्दा त आमा छोरी उस्तै उस्तै हो। नाम के हो? ए हो, ल ठिक छ। ल हिँड, म आउँछु ढोल नाच्न।
खै माइली कता गयो?
ए खुट्टा दुख्छ हौ कालोमा पनि, गाह्रो छ जिन्दगी।
ए सोनाली आएको त। हाम्रो उयो मोटी त्यसलाई पनि लानु पर्थ्यो नि ढोल नाच्नु।
आछि सबै भिजेर। को? ए
जान्दैन?
ए अमितजी त हामीभन्दा छिटो यता आइपुग्नु भएको छ त नि। ए डेमा अघि अघिदेखि नाचेको अहिलेसम्मै रहेछ, हामी आउँदा नाचिरहनु भएको थियो। सम्झे थाल, त्यो थाल त मलाई त आउँदैन है। म चाहिँ भिडियो गर्छु ल, तिमीहरू नाच। कसरी नाच्नु अरे? भएन रहेछ।
मधुरो देख्यो? ठिकै देखिरहेको छ मेरो त।
बहिनीहरू जस बस्नु, खाना भइसकेको बहिनीहरूलाई।
अहिले एकछिनमा खाने।
हेलो।
अब भने चाहिँ हामी खाना खान आँटेको भर्खर मात्रै। सम्झनाको आएको छैन, मेरो आइसक्यो।
मेरो आउनेवाला छ।
यो डान्स गरेको चाहिँ लगाउ न।
डान्स गरेको कपिराइट लाग्छ नि त, अनि गीतमा त धेर गर्नु हुँदैन नि त।
त्यसकोमा भ्यू बढी।
ल खाना खानुहोस् हजुर। पुलाउ हो, खाना होइन पुलाउ भनिन्छ होला। यो सानो मान्छे माम खाने को? हेलो सानो मान्छे माम खाने को? आफै लु खानु। आमा मेरो भदाले त आफै माम पनि खान्छ हौ नि। हेर्नु न कत्रो कत्रो घाँस निकालेको ल, कति मजाले खाएको फेरि।
फता।
ए भगवान, प्रगल टिका कसले लगाइदियो?
नमस्ते पो गरेको छ टिकालाई।
ए हो र, कसको हो?
दिमाको।
ए भगवान, सानो मान्छे प्रगलु यता हेर्दिन आन्टीलाई, खानाकै धुन्छ। साथीहरू हामी चाहिँ यति बेला बिहे खाएर पनि फर्किँदै गरेको। अनि अब त्यस्तो धेरै भिडियोहरू त लिइनँ मैले होइन, अलिक बिसन्चो पनि फिल भइरहेछ। अनि त्यही भएर चाहिँ अब घरमा गएर आराम गर्ने भनेर हामी चाहिँ फर्किँदैछौँ, अमिरजी र म चाहिँ। अनि आज अब धेरै भिडियोहरू लिनै पाइनँ, किनभने अब हामी अहिले चाहिँ छोरी चेलीहरू सबै बिहे गरेर गइसकेका छौँ। अनि बल्ल बल्ल माइती घर आउँदाखेरि सबैजनासँग भेटघाट हुन्छ नि त। अनि अझै एक दुईजना छुटे, सबैजनासँग भेटघाट भएर गफसफ गऱ्यौँ। अनि त्यो गफहरू गरेको चाहिँ फेरि भिडियो नै लिन रहेछ। अब सबै जतिखेर मोबाइल ठडाएर मात्रै हुँदैन होइन, हामी बोल्नु पनि पर्ने हुन्छ। पहिला पहिलाको सम्झनाहरू पनि हामीले गऱ्यौँ होइन, कुरा गऱ्यौँ, रमाइलो भएको थियो। अनि लामो भयो कि छोटो भयो थाहा भएन, जे जस्तै भए पनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि अवश्य गर्नुहोला। फेरि पनि धन्यवाद भन्दै आजलाई बाई बाई।